आयो है ग्रेभी।
बङ्गुरको मासु ओहो, यस्तो राम्रो बनेको छ। हेलो साथीहरू, ल है फेरि अहिले चाहिँ हामी बङ्गुरको मासु चट्ट पिरो बनाउने छु। हेर्दै खाउँ खाउँ लाग्ने रातो, हेर्नुहोस् त। अब यसलाई चट्ट काटेर हामी मजाले बनाएर खान्छौँ है त। चट्टै लगाएर काटेर भइसक्यो। अब यसलाई पटपट भुटेर मसलाहरू तयार पार्नु छ है। चट्ट बनाएर खानुपर्छ। आधा किलो हो मासु चाहिँ। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने। आहा। अब मासुमा हाल्नको लागि बङ्गुरको मासुको लागि मसला रेडी गरेको छु। त जिरा र धनियाँ पाउडर, अदुवा लसुनको पेस्ट, प्याज, टमाटर, बेसार, मिट मसला, नुन चट्ट रेडी बनाएको छु। अब केही समयपछि हामी चट्ट बनाउँछौँ। ल आइया, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने, चट्ट लागेको।
के के चढाउने यो?
के यहाँ चाहिँ यस्तो छ, टक्क लगाएर रातो आइया भन्ने टाइपको। आहा। म चेक खम्बो चोना रिङ्गे सय फ्याङबला। कागजी जो लामो बाबु। केही समयपछि रातो बनाउने छ। आहा,
किन कम पुग्न भन्दिनँ यो।
टलाएर खाने हो। के छ र जिन्दगी मर्लानु, काम गर्ने हो, खाने हो, खानकै लागि काम गरेको हो है। हामी सबै त्यही हो, जिन्दगी सबैको यस्तै छ साथीहरू।
नजा हेर, सेक्टा सेक्टा चल्दा सेकुवा।
चट्ट लाएर सुँगुरको मासु भनेपछि सबैको फेभरेट हो। मजाले बनाएर खानुपर्छ यसको।
हो।
ल ल, प्याजलाई टक्क उनीहरू त भयो, भोलि पुग्छ।
ल मैले प्याज हालेँ।
चट्ट प्याज हालेर चट्ट लगाएर गर्नु।
टमाटर।
लु अब हाम्रो प्याज पनि रेडी भइसक्यो। ला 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 ला। मायालुको बन्धनमा तोडेर पनि।
टमाटर खम्नी लान्छ।
किसे हुन्छ त्यति चाहिँ त्यही छ, टमाटर टक्क लगाएर त्यसपछि हामी मासु हालेर त्यसको ग्रेभी हल्का होइन चट्ट बनाएर भातसँग मजाले खान्छु, बजाउँछु है। पाक्नै लागेको छ है टमाटर है। हालिदिए हालिदिए सबै हालिदिए मिलाएर टक्क लगाएर
अब मैले यो हाल्नेछु। के अनि ताङ्गा चाहिँ टाढा
छ्यार रुवानु हल्का चलाएर
ग्रेभी
त्यो उ गरिदिनुहोस्, ढक्कन लगाइदिनुहोस्। अहिले राम्रै थिएन यसको स्वाद, अहिले एकैछिनपछि हामी थाहा हुनेछ स्वाद कस्तो छ भनेर। उपि ल बास।
आयो है ग्रेभी। चलाएर घर नै धन
अब हामी चट्ट लगाएर खान्छौँ। बङ्गुरको मासु, यहाँ दही छ, यता लेकको साग, किन साग, यो खोला साग होइन, खोला साग। दाल चाहिँ हाम्रो चाहिँ कोदोको हो।
टाक्ली
यहाँ चाहिँ सुन्तलाको आफैले बनाएको जुस हो, पानी।
भयो चम्चा जाने
ग्रेभी अलिकति भएन है, ठिक छ, त्यही केही छैन।
हेरी। यो चाहिँ मलाई पनि खान मन लागिरहेको थियो ठिक्कको। त्यो दामी।
मजाले खाने हो है, बिन्दास तरिकाले। म थाने हिँड्छु सिजेमा। मासु भात चट्ट लगाएर यसरी खानेछौँ हामी है। यस्तो स्वादिष्ट, यस्तो दमदार बनेको छ बङ्गुरको मासु। ओहो, यस्तो राम्रो बनेको छ। त्यही हो, मजाले खायो, खाँदैछु है साथीहरू। त्यही हो, अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। बिदा हुन चाहन्छु, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई बाई बाई भन्न चाहन्छु। धन्यवाद।